भन्दा धेरै बाँच्नु हुने रहेछ त्यसो भए।
नरेन्द्रजी केही छ हजुर?
सरहरू सबैलाई नमस्कार।
छ भने राख्नु हजुर। हजुरलाई पनि एक मुष्टमा हजुरलाई पनि जय सियाराम छ सबै साथीहरूको तर्फबाट।
नमस्कार हजुरहरू सबैलाई,
हजुर सर, के हजुर हजुर, हजुरलाई पनि सबैको तर्फबाट हजुरलाई नमस्कार छ।
सबैजनालाई नमस्कार हजुर।
हाम्रो तीर्थ तामाङजी सरलाई चाहिँ एकदम thank you है, हजुरले ट्रेजर बक्स राखिदिनु भएछ, उहाँलाई एकदम हटली भित्रबाट thank you.
Thank you sir.
साथीहरू पैसा अलिक धेरै छ भने 200 जनालाई पुग्ने गरी त्यो त्यस्तो मिलाएर हालिदिनु।
ए
अनि यो कोइन राख्दाखेरि पर पर्सन एकजनालाई एउटा मात्र पर्ने टाइपले हालिदिनु क्या, मतलब एउटैलाई दुईवटा परेर हुन्छ, कति साथीहरूलाई पाउनु भएकै हुँदैन होइन। त्यो भएर एकजनालाई एउटा मात्र पर्ने भयो भने चाहिँ सबैजनालाई पाउनुहुन्छ नि त, मतलब एकजना एउटा कोइन त 30 जनालाई त पुग्यो नि त है त साथीहरू, त्यसरी राखिदिनु है।
ए ओके ओके, ल ल ठिक छ। मैले अहिलेको त गर्नै बिर्सेछु यार, हेत्तेरिका, हेरे हेरे भइएछ अहिले।
अनि
हजुर नरेन्द्र सर।
हजुर सर, हजुर।
साथीहरू अलिक ठुलो ग्रुपहरूमा हालिदिनु ल। यो तपाईँहरूले तपाईँको लाइभ सेयर चाहिँ मलाई नै गरिदिइराख्नु भएको छ कतिजनाले, अलिक ठुलो ठुलो ग्रुपमा अरू साथीहरूलाई चाहिँ गर्नु है, यहाँ भएको साथीहरूलाई त सेयर गरेर के फाइदा र।
एकदम एकदम यहीँ भइरहेको साथीहरूलाई सेयर गरेर फाइदा छैन। ल नरेन्द्र सर के प्रश्न थियो हजुर?
हजुर सर, यो जोशी चाहिँ के भइरहेको छ सर? यो बढ्दै बढ्दैन यो अहिले।
जोशी बढिरह त, अस्ति मैले 320 तिर उठाएको, आज 360मा छ, 40 रुपियाँ फाइदामा छु हजुर म चाहिँ।
जोशीलाई बढेन भन्नुहुन्छ सर, सर जोशीलाई बढेन भन्नुहुन्छ,
हजुर, दुई दिन भयो सर।
जोशी त
होइन, तल माथि तल माथि त्यही त हो।
तलमाथि तलमाथि भइरहेको।
298बाट बढेको जोशी नन स्टप बढे देख्छु म चाहिँ।
अनि यहाँ एकजना साथीले मलाई चाहिँ रोज दिइराख्नु भएको छ, मलाई भन्दा नि दाइलाई दिनुभयो भने चाहिँ फाइदाजनक हुन्छ है, मलाई दिनु पर्दैन। दाइलाई दिनुभयो भने हजुर अलिकति दाइलाई रोज दियो भने के छ, लेभल अप हुन्छ सुमित के हुँदैन?
रोज भन्दा पनि त फ्यान क्लबमा त्यहाँ टास्क हुन्छ, त्यो टास्क कम्प्लिट गर्दै गयो भने चाहिँ लेभल अप हुन्छ, त्यो लेभल हुन्छ क्या फ्यान क्लबमा जोइन भइसकेपछि नि यो लेभल हुन्छ, लेभलको त्यहाँनिर यो यो गर भने हुन्छ, त्यो त्यो गर भने ठ्याक्कसँगले लेभल बढ्दै जान्छ। अनि एक नम्बरमा पुगिसकेपछि 50,000 रुपियाँ भेटिन्छ, त्यही हो।
ए ओके ओके, ल त्यसो भए दाइलाई दिनु पर्यो ल, मलाई दिएर फाइदै छैन। नरेन्द्र सर त्यही हो, जोशी राम्रै देखिरहेको छ, पर्फर्म राम्रै भइरहेको छ। अकुमुलेसन फेजमा धेरै अगाडि धेरै अगाडि जान छ, हामी भर्खर स्टार्टिङ पोइन्टमा छौँ है हजुर।
हजुर हस्,
सकिन्छ अझै किनौँ, अझै थुपारौँ, अझै राख्दै जाउँ है हजुर।
हजुर हस् हस्
त्यही हो, हस्, thank you so much. सन्देशजी केही प्रश्न छ भने हजुर? सन्देशजीको, सन्देशजी, बक्सरजी केही प्रश्न छ भने राख्दै राख्दै जाउँ ल, म तलमाथि तलमाथि गरिदिन्छु।
सर। अनि यो फाइनेन्सको दिन आउँछ कि आउँदैन?
फाइनेन्सको अलिक गाह्रो छ हजुर, फाइनेन्समा चाहिँ गाह्रो छ, एउटा दुइटा बुल कुर्यो भन्ने आइएला, अब यो पालिको लागि चाहिँ अलिक गाह्रै छ
हजुर हस् हजुर हस्।
है हजुर।
यो डेभलपमेन्ट ब्याङ्कतिर कस्तो छ भाइ?
डेभलपमेन्ट ब्याङ्क त बुम बुम सबै हाम्रै स्क्रिप्ट त छ चारवटा। डेभलपमेन्ट ब्याङ्कको बारेमा केही पनि डर छैन। फाइनेन्सतिर अहिले हामी छैनौँ, हाइड्रोमा एउटा जोशी है सन्देश सर।
ए, हुन्छ।
ओके सर, ल बक्सर सर केही प्रश्न छ भने राखौँ हजुर।
दाइ जय सियाराम।
जय सियाराम हजुर, जय सियाराम।
यो मार्केट न्युट्रल किन हुन्छ?
मार्केट न्युट्रल भन्दा नि हल्का साइडवेज हो, न्युट्रल त कसरी न्युट्रल हुने र, साइडवेज अलिअलि खेलिरह। न्युट्रल भने त किनबेचै नहुनु पर्ने हो होइन, किनबेच भइरहेछ, थोरै भइरहेछ।
अनि आज नेप्से पनि भएको थियो नि।
नेप्से हल्का करेक्सन लिएला जस्तै, जो एउटा रेजिस्टेन्स लेभल ब्रेक गरेर बसेको छ, राम्रै देखिरहेको छु है मैले चाहिँ नेप्सेलाई। रोक्नु म एउटा हेरी चेक गरेर आएँ हेरेर एकैछिन।
टेक्निकल्ली राम्रो छ अहिले मार्केट, जोस टेक्निकली हेर्दाखेरि है 2800सम्म जाने चान्स छ। अब हेरौँ अब भोलि के हुन्छ।
होइन, यो जोशी त भाइ एक हप्ता पहिले त 300मा पाइरहेको थियो नि, अनि एक हप्तामा 20% 360 बढ्नुमा त भयङ्कर। अरू कोही स्टक एक वर्षमै बढ्दैन, यो त 7 दिनमा बढेछ नि त।
त्यही त,
एकदम के के सर। अनि हजुरलाई नछुटाउनु भनेकै हो, हजुर खालि बिडिसी बिडिसी भन्दै कुद्नु।
होइन, म 300 मैले त्यो उहाँ त्यो भनेर 300मा पाएँ, 290पट्टि लाग्छु। अब 290 पाएँ, 280मा राखेँ क्या। भनेको मतलब एक हप्तामा 20% बढ्नु भनेको थियो त सबभन्दा बढी बढेको स्टकै हो अहिले।
एकदम एकदम
हजुरको 20% खाइसक्नु भयो हजुरले के के सरले?
300मा लिएको 360 20% भएन एक हप्तामा।
हो नि।
आमामामा, कहाँ राख्ने हो
अनि हप्तामा 20% वर्षको कति पर्सेन्ट भयो? 100 कति पर्सेन्ट भयो? 104% भयो।
के के सर, कहाँ राख्ने पैसा? बुरै लिएर आउनु पर्ला जस्तो छ सर अब।
के के सरले त लगाउनु
मैले राखेन, राख्नेले त्यसै राखिसकेँ। म त 512 नभई नबेच्ने।
ठिक छ ठिक छ ठिक छ,
म टार्गेट त अनि के हो यस्तो अनि
किन अहिले नपुगेन, साउनमा त पुगिहाल्छ नि 512, अनि 300 छ।
मजाले पुग्छ, मजाले पुग्छ, डाउटै छैन।
ठिक छ मजाले।
हो, यसरी चाहिँ आफ्नो एउटा टार्गेट सेट गरेर बस्यो भने खेल्नलाई पनि रमाइलो हुन्छ र मार्केटले प्यानिक पनि गर्दैन है।
अनि तर अहिले त्यहाँ सोध्नेलाई म छक्क परेँ कि कस्तो नहेरेको होला, एक हप्तामा 20% बढेछ, जब कि उसैको कम्प्लेन छ।
बढ्यो बढ्यो बढ्यो, मेरै 7-8,
त्यही छक्क परेर बोलेको म है।
त्यही त, मैले अस्ति भर्खर लिएको के के सर, मेरै 7-8% 9% भइसक्यो अनि
अनि 300मा लिनेको 360 भयो।
मेरो पनि राम्रै, मेरो त राम्रै बढिया छ नि।
अझ यो त कति 60 भन्दा नि कति भएको थियो हिजो त एकपल्ट कति भएको थियो?
80 88 80।
80। अनि कति पर्सेन्ट भयो?
88 भयो 88
25 एक हप्तामा।
त्यही त, अब त्यो भन्दा नि बढी के खोज्नु भयो होइन?
एकदम।
त्यो त केही पनि बढ्नै सक्दैन सेयर बजारमा 25% एक हप्तामा त।
अनि
साथीले नयाँ अरू स्क्रिप्ट चलाउनु भएको छैन, अरू स्क्रिप्ट चलाएपछि थाहा हुन्छ।
हुन्छ त्यही त, एकदम त्यही भन्न
पर्सेन्टले हिसाब गर्नु पऱ्यो नि। त्यसो भए
हो नि।
आँटेको थिएँ, अरू नचलेको हो क्या।
10,000को सेयर किनेर 20 रुपियाँ बढ्यो भने अनि त्यो चाहिँ भयङ्कर बढ्यो त हुन्न नि त।
अँ अँ मेरो 553 को बाई हो भन्नु छ भने हजुरले 3-4%।
53को बाई हुँदा नि हजुर अहिले प्रफिटमै हुनुहुन्छ त, 9 रुपियाँ प्रफिटमा हुन्छ नि।
ठिक छ ठिक छ, एकदम यो अझै पर्फर्म गर्न बाँकी नै छ, धेरै राम्रो पर्फर्म गर्छ जस्तो लाग्छ मेरो विचारमा है। Let's see.
मलाई पनि जोशीले राम्रै हान्छ कि तपाईँको अल टाइम हाई त ब्रेक हान्नुपर्ने भन्ने हो।
अल टाइम है त मजाले ब्रेक हानिहाल्छ नि, यति लोएस्टमा छ।
लोएस्टमा छ, लो क्याप छ,
फेरि अर्को कुरा के छ भने अहिले धेरैजनाले हाई क्यापबाट सिफ्ट गरेर लो क्यापमा झर्दैछन् होइन, त्यो एउटा पनि रिजन हो। प्लस अब लो क्यापमा झर्दा नि कसकोमा झर्ने भन्दाखेरि त अब अफकोर्स दिपेन्द्र दाई नै सबभन्दा फर्स्टमै पर्नुहुन्छ, त्यसले गर्दाखेरि अलि हाई बाई आउन सक्ने चान्सेस।
कुशल खेलाडी त मार्केटमा कुशल खेलाडी भनेको दाइ हो।
त्यही त त्यही त, त्यही भएर अलिकति जोशीलाई मैले धेरै नै राम्रो स्टकमा देखेको छु है।
साथीहरू सेयर पुगेन क्या, अलिकति सेयर गर्नु पऱ्यो क्या साथीहरू।
त्यहाँ सेयरिङ चाहिँ 500-600 चाहिँ कटाइदिउँ न साथीहरू, दुई दुईवटा सेयर गऱ्यौँ भने 500-600 कटिहाल्छ।
त्यही त, per person to share हान्ने भयो नि मजाले हान्छ हान्छ, राइटको गाडी हुन्छ 300 मुनि आउँछ। हेर्दै न सर फालिहाल्छ।
यहाँ मलाई यादव सरले सोध्दै हुनुहुन्थ्यो नेप्से हेरेर एकदम राम्रो पोजिसनमा देखिरहेको छ है हजुर, मैले धेरै राम्रो पोजिसनमा देखेँ है नेप्सेलाई है यादव सर।
ल ल, thank you दाइ।
डराउनु पर्ने छैन, मार्केट राम्रै छ। हेभन सर केही छ भने हजुर प्रश्न?
हजुर।
र तल बस्नु भएको साथीहरूको केही प्रश्न छ भने यहाँ माथि ह्यान्ड रेज गर्नु होला है, रिक्वेस्ट गर्नु होला। हजुर हजुर हेभन सर। हेलो।
साथीहरू माथि आएको साथीहरूले बोलिदिनु पऱ्यो क्या साथीहरू, बोल्दा पैसा लाग्दैन हजुरहरू, जो बोले पनि हुन्छ क्या त्यहाँ, मतलब मलाई चाहिँ भनेन म बोल्दिनँ भन्ने होइन, जो खालि कोही बोल्नु भएन भने एकजना बोल्दै भइहाल्यो।
त्यस्तो त्यो नाम लिन बिर्सेको खण्डमा चाहिँ आफै बोल्नु नि पाइयो है।
एकदम बोल्न डराउनु भएन, सोध्नु पऱ्यो नि त आफ्नो
ल हेभन सर केही प्रश्न, हेभन सर केही प्रश्न छ भने राखौँ हजुर। ल सुनिल सर
लाई चाहिँ तल झारिदिनु होला है
कसलाई?
प्रश्न नभएको साथीहरूलाई।
मैले प्रश्न नहुने साथीहरूलाई तल झार्दैछु। ल सुनिल सर केही प्रश्न छ भने हजुर?
छैन छैन, केही छैन। जय सर।
ल जे सेयर छ त्यसले।
साथीहरू कसैलाई केही प्रश्न छ होइन, केही सोध्नु पर्ने छ केही होइन, त्यस्तो केही गुनासो छ भने चाहिँ हजुरहरूले रिक्वेस्ट गर्नु होला है त।
सागर सर केही प्रश्न छ भने राखौँ हजुर।
टिटिएलको के छ? टिटिएलको बारेमा यसो भनिदिनु पर्यो।
टिटिएलको मसँग पिसी नै छैन। के तिमीले एनालाइसिस गर्छौ सुमित? के छ तिम्रो?
यहाँ पिसी खोलेर बसेको छैन क्या, अहिले खोल्नुपर्छ त, हेर्नुपर्छ, टाइम लाग्छ। फेरि म यता अर्को रुममा छु क्या, साइड रुममा। अनि
रोक्नु है त, म यसो मेरो आइप्याड मैले कहाँ फालेको छु यसो हेरेर आउँ। तर त्यो भन्दा नि हाम्रो स्टक कुनै छ सरहरूसँग?
हो, मैले चाहिँ त्यही भन्न खोजेको।
जोशी छ, जोशी।
हो,
ल जोशी, ए त्यस भए त टेन्सनै छैन, त्यही भएर जोशी नसोध्नु भएर रहेछ।
जोशी रकेट हो सर, रकेट। कतिमा बाई गर्नुभयो हजुरले?
325।
ए भन्छ त प्रोफिटमा हुँदो रहेछ सर।
होइन, जोशीमा लस धेरै कम साथीहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि त तपाईँ त सर, सागर सर हजुर त नेक्स्ट लेभल, अनि प्रोफिटमा हुन्छ त 25मा भनेपछि त अहिले त अनि 50 पनि होइन, माथि 60 पुगिसक्यो होइन।
दवाडी सर 200।
होल्ड गर्ने नबेच्ने भन्ने भएर।
हजुर हजुर,
ठिक छ, ठिक छ।
त्यो टिटिएलमा अलिकति फसे, टिटिएल र एकेपिएलमा अलिकति फस्या छ,
स्ट्रङ होल्ड गर्नु, म चाहिँ धेरै मान्छे छु है।
हजुर,
हजुर
त्यही भएर त्यसलाई के गर्ने, होल्ड गर्ने कि फाल्ने?
हजुरले अनि यस्तो स्मार्ट मान्छे जोशीमा यत्रो प्रोफिट खाइराख्नु भएको छ, 325मै हान्नु भएको छ होइन, अनि हजुरले थाहा पाउँदै पाउँदै किन
जोशी कतिसम्म जान्छ सर? जोशीको नत्र भने राइट सेयर पनि लिस्टिङ।
यस्तो होला, अलि अगाडि लिएको हुनसक्छ सुमित, अलि अगाडि लिएको हुनसक्छ।
टिटिएल र एकेपिएल अलि पहिले लिएको, जोशी चाहिँ अहिले
त्यही त हुन्छ सर। मैले यहाँ मेरो यहाँ आइप्याड स्विच अफै रहेछ, मैले यहाँ चार्जमा राखेको छु, एकैछिनमा चार्ज हुन्छ होला, अनि त्यसपछि म हेरिदिन्छु।
होइन, मैले भन्न खोजेको हजुरलाई यतापट्टि जोशीबाट यस्तो मलाई दामी फाइदा हजुरले सिफ्ट गर्नु पर्थ्यो भन्न खोजेको क्या।
राधा वल्लभ श्री, राधा वल्लभ श्री हरिवंश, राधा वल्लभ श्री
टिटिएल नि एक दुई दिन बढेको थियो त।
ठिक छ, हेरौँ न के रहेछ यसको, अनि त्यसपछि अनि सिफ्टिङ गर्नुपर्ने छ कि के छ हेरेर अनि खबर गर्छ।
हरिवंश।
एनजिपिएल दिउँसो कसले सोध्नु भएको थियो, मैले हल्का माथि जान्छ भनेको थिएँ, माथि नै गएको छ, राम्रै भएको छ है एनजिपिएल। तर अब रेजिस्टेन्स लेभल हिट गर्न थालेको छ, कोहीसँग एनजिपिएल छ भने र अपरेटर साथी हुनुहुन्छ भने चाहिँ गाली नगर्नु होला है, अब मैले देखेको कुरा मैले भन्दै, I'm so sorry. मेरो प्रश्न 1100 कहिले पुग्छ सप्तकोशी? 1100 पुग्न गाह्रो छैन हजुर, तिनवटा सर्किट, जुन दिन तिनवटा सर्किट लाग्यो मजाले पुग्यो। अब त्यो टाइमको कुरा अब कहिले पुग्छ भन्नुहुन्छ भने चाहिँ अब त्यो त अब अपरेटरको हातको कुरा हो, स्मार्ट मनीले कसरी खेलाउँछ हजुरलाई भन्ने कुरा।
सर
हजुर आदित्य सर के बोल्दै हुनुहुन्छ हजुर?
सर जोशीको तर के भने राइट सेयर पनि अहिले लिस्टिङ हुनेको मतलब कुरा आइरहेछ, कहाँबाट 400 जान्छ?
हो,
त्यो त झन् झरिहाल्छ।
400 त पुगिसक्यो त, 40 यस्तो हो नि हजुर। हजुरको अपरेटरले हजुर र हामी भनेको रिटेलर होइन,
अँ, रिटेलरै हो।
अनि स्मार्ट मनीले चलाइरहेको छ
हजुर।
भनेपछि स्मार्ट मनीसँग हजुर हामीसँग त 2-4 हजार किता हुन्छ भने स्मार्ट मनीसँग कति किता होला सोच्नु त एकचोटि।
त्यो पनि त छँदैछ सर, तर पनि हामी पनि अब सानै सानोले अपरेटरले गरेर जतिजना अब धेरैजनाले जोशी बाई गरेछ, तर लिस्टिङ भयो भने ब्याक झर्छ के, एकदम माइनसमै जान्छ, लमसम 200को नजिक नजिकमा
गरेछ। होइन होइन, यस
सर सुन्नु न सर, जोशीको राइट लिस्टिङ भए तापनि त्यो लो क्यापमै रहन्छ क्या तपाईँको, हाई क्याप बन्दैन।
हेल्छ।
हाई क्याप हुन्थ्यो भने चाहिँ तपाईँले भनेको कुरा सही हो, त्यही पनि लो क्यापै हुन्छ। त्यो राइट लिस्टिङ भइसकेपछि पनि त्यत्रो किताब थपिँदा पनि जोशी हाई क्याप हुँदैन। त्यो भएकाले हाम्रो त अब कुशल खेलाडी हुनुहुन्छ
किनभने बेल बटम
त्यो एउटा
सुमित।
पनि भयो त्यसको।
त्यो सुमित सरले भन्नुभयो एउटा त्यो कुरा, त्यो पनि पोइन्ट टु बी नोटेड। र अर्को के छ भन्दाखेरि जस्तै कसैले सेयर किन किन्छ सर भन्नु त, बेच्नको लागि होइन त?
बेच्नैको लागि हो, प्रफिट बुक गर्ने र बेच्ने।
हो, अब भनेपछि स्मार्ट मनीसँग हजुर हामीसँग 2-4 हजार कितै आउँछ भने स्मार्ट मनीसँग कति किता आउँछ र स्मार्ट मनीले यो दामबाट बेच्न थाल्यो भने त्यो जोशी कहाँ पुग्छ, कतिको रेटमा पुग्छ होइन? त्यतातिर पनि अलिकति ध्यान पुऱ्याउनु होला है हजुर।
अँ, त्यो त बुझेँ सर, तर पनि अब जस्तो हुन्छ नि, अब एक ब्यागै प्रमोटिङ सेयर अहिले त अनलक भइ, पहिल्यै नै अनलक भएको थियो, तर एक ब्याग लिस्टिङ भयो भने अलिकति न अलिकति धेरैजनाले अब 350 400मा पनि बाय गरेछ। अब माइनसै।
ठिक छ, केही टाइमको, ठिक छ, केही टाइमको लागि तल हुनसक्छ कि अथवा त्यति त्यहीँबाट तानिएर पनि लिएर जान सक्छ। अब त्यो त अब स्मार्ट मनीको हातको कुरा हो सर। अब हामीलाई प्यानिक बनाएर 300कै लेभलमा।
अब एक दुई दिन हेरेँ, तर म पनि होइन सर, मैले पनि एनालाइसिस गरेँ कि के भइरहेछ नि, अब धेरैजना मतलब ट्रेडरले एक ब्याग किनिरहेछ, एक ब्याग बेच पनि दिइरहेछ, मतलब छिटै बेचिदिरहेछ कि जस्ट स्विङ कि बाइङ अदर थिङ, तपाईँहरूमै भनेको मैले।
बुझिनँ मैले हजुर।
होइन, जस्तै मैले बुझ्नु भएन भनेको तपाईँहरूले नै अब जोशी कुदाउनु भइरहेछ केही पनि, मतलब जुन पनि भइरहेछ। तर एक दुई दिनदेखि मैले एनालाइसिस गरेँ, जब मार्केट सन्डेबाट खुलिरहेछ, एक ब्याग दुईचोटि सर्किट लागेछ जोशीमा। तर बाइङ अहिले तपाईँहरू दुसरै मतलब हुन्छ होइन, जोशीको लिस्टिङ आइरहेछ कि के हो, फाल्दै राख्नु भइरहेछ सेयर जस्तै लाग्यो।
होइन, यो रेन्जमा फालिदिने कुरा छैन हजुर। रोकिँदाखेरि कि त अलिकति जान्छ जान्छ, त्यो स्मार्ट मनीले नचाहि नचाहि पनि दिनुपर्ने हुन्छ। हेर्नु, जस्तै अब स्मार्ट मनीलाई एउटा के कुरा थाहा हुन्छ भने यो कतिसम्म जान्छ भन्ने कुरा केही न केही अलिअलि त अन्दाज हुन्छ हजुर हामीभन्दा त, होइन?
राधा वल्लभ श्री हरिवल्लभ।
अन्दाज अहिले नि अब लमसम 200 किता मसँग छ, तर मैले किने कमसेकम 380मा।
त्यसले गर्दाखेरि